नमस्कार गङ्गा बहिनी।
नमस्ते सर।
आज हाम्रो सामु यहाँ गङ्गा पाण्डे बहिनी हुनुहुन्छ। उहाँको व्यवसाय भनेको आफ्नै घर गृहस्थीमा रमाइरहनु भएको हुनुहुन्छ र एकचोटि आफ्नो अलि डिटेल परिचय भनेको कहाँ जन्म भयो, कहाँ पुग्यो, बिहा कहिले भयो, त्यो सबै एकचोटि डिटेलमा स्पष्ट गरिदिनु होला अनुरोध गर्छु।
नमस्ते, मेरो नाम गङ्गा पाण्डे। मेरो जन्म चाहिँ झापा जिल्ला मेची अञ्चलमा भएको हो।
राख्दिएँ।
अनि मेरो आमा बुवा चाहिँ उहाँबाट 2040 सालमा झापाबाट, 2040 सालमा पार चाहिँ हाम्रो धनकुटा।
कहाँबाट? होइन होइन, पहाड चाहिँ कहाँ नि? ए धनकुटा।
हजुर, धनकुटा होइन, हाम्रो जन्म चाहिँ मेरो जन्म चाहिँ झापामै भएको हो,
झापाको कुन ठाउँ परेछ?
गोल्दाप।
ए गोल्दाप।
अनि 2040 सालमा आमा बुवा चाहिँ यता बारा जिल्ला आउनुभयो। बारा जिल्लामै हुर्केर बढेर पढेर अनि बिहे पनि त्यही बारामै भयो।
हजुर,
2049 सालमा बिहे भयो।
हुन्छ हुन्छ गङ्गा बहिनी, अरू हामी थप कुराकानी गर्दै जान्छौँ।
हजुर
अब अघि थोरै प्रश्नको उत्तर त थोरै दिइसक्नुभयो।
हजुर
अब जन्म र बिहाको कुरा गरिसक्नुभयो।
हजुर।
अब थोरै यसो पढाइको पनि कुरा स्पष्ट पारिदिनु, कति पढेर कहिले छोड्नुभयो?
पढाइ चाहिँ मैले मेरो पहिला त एसएलसी भन्ने थियो, अहिले चाहिँ एसई छ।
हजुर
एसएलसी चाहिँ मैले 2051 सालमा बिहे गरेपछि नै पास गरेको हो।
हजुर।
अनि त्यसपछि त्यतिकै पढ्नै पाइएन। त्यहाँपछि बच्चाहरू भयो, 2051 सालमा छोरा जन्मियो, अनि त्यतिकै भयो, पढ्नै पाइएन।
छोरा भनेको सिपिन पाण्डे।
अनि हजुर, मेरो छोरा, अनि त्यहाँपछि छोरी दुईवटा भयो, अनि त्यतिकै पढ्नै पाइएन।
अनि त्यसपछि दुइटा भयो।
अनि माओवादी आन्दोलन के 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 भयो, म बारामै बस्थेँ। अनि यस्तै आन्दोलन चर्केको भएर मेरो श्रीमान चाहिँ नेपाल आर्मी हो।
हजुर।
अनि उहाँ चाहिँ नेपाल आर्मीमा भएको कारणले त्यति गाउँतिर जान ओर्न नपाउने। अनि म तिनवटा बच्चा लिएर काठमाडौँ आएँ, मेरो आमालाई लिएर। अनि काठमाडौँ आएर अहिले सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै अब बच्चाहरू नि ठुल्ठुला भइसके। अब दुईवटा छोरीको त बिहे नै भइसक्यो, अस्ट्रेलियामा छन् दुईवटा छोरी ज्वाइँ। बाबु चाहिँ छोरा चाहिँ यहीँ छ। अहिले छोरा चाहिँ मेरो चार्टर्ड एकाउन्टेन्ट हो।
चारवटा हजुर, लाइसेन्स लिन मात्रै बाँकी छ क्या?
हजुर, इन्डिया बोर्डको हो।
हजुर।
इन्डिया बोर्डको त अब भइसकेको छ सबै। अनि त्यही हो सर, अब सङ्घर्षकै कुरा गर्ने हो भने त धेरै छ।
धेरै भनेर साध्य हुँदैन।
हजुर, भनेर साध्यै छैन।
अब अलिकति हाम्रो 95 वर्षको बुवाको उहाँको नामसहित अरू डिटेल स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु।
हजुर, हस्।
नाता के पर्छ, कहिलेदेखि बस्नुभयो हो?
अब हजुर, हाम्रो ससुरा बुवा हो, उहाँको शुभ नाम चाहिँ भक्तबहादुर पाण्डे। उहाँ चाहिँ अहिले 1987 सालमा जन्मेको, म 90 वर्षको भूकम्पमा 3 वर्षको थिएँ भनेर भन्नुहुन्थ्यो बुवाले।
अलि 90 सालको भूकम्प पनि अलिअलि थाहा पाउनु भएर।
त्यही हजुर, अलिअलि थाहा पाएको, थाहा छ भनेर भन्नुहुन्छ बुवाले। अनि बुवा चाहिँ अहिले यतै बसिरहनु भएको छ, बिरामी भएर। अनि अस्ति मङ्सिरमा लिएर आएको, यहाँ हस्पिटल पनि भर्ना गरेर अहिले चाहिँ जे होस् धेरै राम्रो भएको छ बुवालाई।
अनि हाम्रो पाण्डेजी ज्वाइँ साहबको बारेमा नि केही अरू थप बताइदिउँ न, उहाँको नाम पनि भनिदिउँ।
उहाँको नाम सनत कुमार पाण्डे, भुपु आर्मी। अहिले चाहिँ यहाँ तरकारी बजार कालीमाटीमा सेक्युरिटीमा अफिस गर्दै हुनुहुन्छ। अनि काठमाडौँ बसेको पनि अब थुप्रै वर्ष भइसक्यो, 20-21 वर्ष भयो। बल्ल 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 एउटा सानो आफूलाई बस्न हुने घर बनाउँदैछौँ। एकदम खुसी छु अहिले म।
बुवा पनि हाम्रो साथमा हुनुहुन्छ। अनि म एकदम भाग्यमानी बुहारी जस्तो लाग्छ।
अनि दिदी बहिनीहरू कति हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ? एकजना त यहीँ देखिरहेको छु मैले,
हाम्रो चाहिँ दिदीबहिनीहरू चाहिँ,
उहाँको पनि अहिले पछि फोटो खिचौँला, उहाँ आमाको पनि खिचौँला।
हाम्रो दिदीबहिनी चाहिँ धेरै छौँ, 9 जना दिदीबहिनी हो।
कतिजना? ए एक दर्जन झन्डै पुग्यो।
अनि एउटा भाइको नि बिहे भइसक्यो, दुईटा भदाहरू छन्। अनि
सबै दिदीबहिनीहरूको अवस्था सबैको राम्रै छ।
हजुर एकदमै राम्रो छ। हाम्रो आमा बुवा एकदमै असल मान्छे।
इन्टरभ्यूमा दुःख व्यक्त गर्नु हुँदैन।
सरी, हाम्रो हामीलाई जन्म दिने हाम्रो बुवा आमा चाहिँ एकदमै संसारको सबैभन्दा असल मान्छे।
अन्त सबै
आमा बुवा सबैको असलै हुनुहुन्छ, सबै आमा बुवा असल हुनुहुन्छ।
असलै हुन्छ।
तर हाम्रो चाहिँ सन्तान धेरै भए पनि उहाँहरूले
ए
पढाउने ओर्ने सबै जे कुरामा पनि आमा बुवाहरू एकदमै सक्षम के, एकदम छोरीलाई पढाउनु हुँदैन भन्ने चलन थियो र पनि हाम्रो बुवा आमाले छोरी पढाउनु भएको हो सबैजनालाई। सबै छोरीहरू पढाउनु भयो, राम्रो घरमा दिनुभयो, सबै छोरीहरूलाई राम्रो छ। एउटा दुःखको कुरा चाहिँ हाम्रो आमा भर्खरै बित्नुभयो।
भर्खरै बित्नु भएको थियो, अस्ति भन्नु पनि भएको थियो।
हजुर, अनि फेरि धेरै दुःख पनि पाउनुभयो क्या आमाले।
धेरै दुःख। अहिलेको जमानामा त्यो उपचार गर्ने सिलसिलामा त्यस्तै सास जानै गाह्रो हुने परिपाटी बनाउँछ कि त्यो धेरै ठाउँमा। भर्खरै मेरो दाइ पनि अस्ति आज 15 दिन भयो भर्खरै खस्नु भएको थियो, उहाँको पनि त्यस्तै स्थिति। तर 10 दिनमा नै उहाँको प्राण गएको भएर केही टेन्सन खासै भएन त्यो हिसाबले।
हजुर, त्यसको बारेमा चाहिँ अब म त्यो सम्झिनै सक्दिनँ। मलाई दुःख भन्न त अब मन थियो धेरै कुरा, तर त्यो विषयमा चाहिँ म सम्झिनै सक्दिनँ सर।
त्यतातिर नजाउँ, त्यतातिर नजाउँ।
हजुर,
यो इन्टरभ्यूमा भनेको अलि खुसीको अलि रोमान्टिक कुरा गर्ने हो कि।
अनि हजुर हजुर हजुर
अब विषय अलि बदलौँ। अनि कति सालमा काठमाडौँ आउनुभएको अघि अलि थोरै भन्नुभएको थियो।
हजुर।
अनि के के व्यवसाय केही काम गर्नुभयो कि खालि गृहस्थी मात्रै बित्यो?
म 2061 सालमा काठमाडौँ आएँ 3टा बच्चा लिएर। हाम्रो सानी छोरी चाहिँ भर्खर नर्सरीमा एलकेजीमा त्यस्तै पढ्ने थियो होला। बाबु र ठुलो नानी चाहिँ अलि ठुलै क्लासमा पुगिसकेका थिए, 3मा 4मा त्यस्तैमा पुगिसकेका थिए। त्यति बेलादेखि आएँ। उहाँको अब जागिर त्यही हो, त्यस्तै सङ्घर्ष।
अनि बिचमा केही व्यवसाय पनि गर्नुभयो कि?
मैले त्यस्तो खासै केही गरिनँ, सानोतिनो कामहरू त गरि नै रहेँ, तैपनि अब त्यस्तो एकदमै फुर्सदले सबै कुरा छोडेर गर्ने काम चाहिँ मैले खासै गरिनँ।
जागिर सागिरतिर लाग्नु भएन?
हजुर, त्यस्तो चाहिँ लागिनँ म। सानातिना कामहरू चाहिँ गरिरहेँ। अब त्यस्तो आफूलाई यसो अलिअलि खर्चहरू पुर्याउने खालको चाहिँ मैले जे होस् अलिअलि गरेँ। त्यस्तै भयो। अब जीवनको सङ्घर्षको कुरा गरेर त अब हजुर, जीवन त हजुर सबैको उस्ता उस्तै हुन्छ।
जीवनका मोड सङ्घर्ष त्यस्तै सबै मान्छेको उस्तै उस्तै हुन्छ। तर मान्छेलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ सबैभन्दा एकदम दुःखदायी टाइपको स्टोरी छ भन्ने लाग्छ, तर सबैको उस्तै उस्तै नै हुन्छ।
हजुर हजुर, सबैको उस्तै नै हुने रहेछ। अब अहिले विचार गर्दाखेरि सबैको जिन्दगी त्यही रहेछ। अब अहिले सबैजनाले कति राम्रो भयो, कस्तो राम्रो छ भनेर भन्नुहुन्छ होइन। अब उहाँहरूलाई पनि सुरुमा त्यस्तो लाग्छ, तर पछि पछि भएपछि उहाँहरूको पनि राम्रो हुन्छ। उहाँहरूलाई नि हो रहेछ, राम्रै हुने रहेछ कर्म गरेपछि भन्ने चाहिँ सबैलाई लाग्छ।
अब सिपिन पाण्डे उहाँको छोरा मेरो साथी पनि चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ।
हजुर
उहाँको चाहिँ बिहा गर्ने कुरा पनि चलाउनु भएको थियो हजुरले।
हजुर।
अनि अब कस्तो केटी अथवा कस्तो कुटुम्बहरू पायो भने बिहा गर्ने भन्ने सोच्नु भएको छ त?
अब त्यो विषयमा चाहिँ के भन्छु भने म एउटा असल नारी होस्, जसले आफ्नो घर परिवारलाई, एकदमै समझदारी रूपमा बुझ्न सकोस् होइन।
पहिले पनि योभन्दा अगाडि पनि जीवनमा सुख दुःख भोगेको होस् भनौँ न छोटकरीमा।
भोगे हजुर, हजुर हजुर, त्यही हो, सुख दुःख भोगेको होस्, त्यही नै हो।
त्यही
अब सबैलाई असलै मान्छे परोस् भन्ने सबैलाई लाग्छ होइन, अब मलाई पनि त्यही हो, बुझ्ने होस्,
हजुर। अरू हाम्रो ससुरा बुवा अथवा हाम्रो ज्वाइँसाब पाण्डेजी अरूलाई घर परिवारलाई केही महत्त्वपूर्ण कुरा केही भन्नुपर्ने छ भने त्यो पनि भनौँ।
त्यही नै हो।
केही सुझाव छ, केही छ, सल्लाह छ?
सुझाव भन्दा नि मेरो श्रीमान एकदमै बुझ्ने मान्छे हो, एकदमै बुझ्ने। मलाई कुनै दुःख त्यस्तो केही पर्यो भने नि एकदमै सम्झाउने त्यस्तो हुनुहुन्छ उहाँ। आफू मात्रै सङ्घर्ष गरौँ, आफूले गरौँ, परिवारलाई राम्रो होस् भन्ने चाहना राख्ने, आमा बुवाप्रति, मेरो आमा बुवा होस् उहाँको आमा बुवा होस्, आमा बुवाप्रति एकदमै लगाम के, बुढाबुढीलाई सेवा गर्नुपर्छ भन्ने उहाँको संस्कार चाहिँ साह्रै एकदमै राम्रो छ। त्यही भएर मलाई पनि अब बुढाबुढीलाई चाहिँ माया गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदमै त्यो भित्रदेखि नै मोह नै आइसकेको छ क्या। अनि बुवालाई म बेला बेलामा यसो घुमाउन लाँदा पनि बुवा एकदम खुसी, कस्तो रमाइलो, आमामामामा कति रमाइलो भनेर भन्नुहुन्छ, अनि खुसी लाग्छ। अनि अस्ति पनि स्वयम्भू लिएर गएँ मैले, धेरै नै खुसी हुनुभयो। अनि स्वयम्भूको उकालो चढ्छु भनेर बुवाले भन्दाखेरि अनि मैले सक्नुहुन्न बुवा, यस्तो बिरामी हुनुभयो भने त फेरि मलाई छोराले गाली गर्नुहुन्छ भनेको, म सक्छु, म चढ्न सक्छु भनेर बुवाको त्यतिसम्म एकदम हाम्रो बुवाको त्यस्तो साहस र हिम्मतलाई चाहिँ म एकदमै बुवालाई नमस्कार गर्छु।
साहस हिम्मत, साहसी।
अनि बुवाले हाम्रो आशीर्वाद चाहिँ एकदमै दिनुभएको छ होइन, आशीर्वाद चाहिँ बुवाले एकदमै दिनु भइरहेको छ, त्यो आशीर्वाद पाइराखौँ।
त्यो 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 भएर घर परिवार पनि एकदम सुखी शान्त छ नि त।
हजुर हजुर, सुख शान्ति राम्रो छ आजको दिनसम्म। भोलिको त कसले के देखेको छ र होइन।
कसले के
आजसम्म चाहिँ जे होस्, चाहे एउटा अहिलेको घडीमा चाहिँ एकदमै टेन्सनमा छु म होइन। आमाको देहान्त भयो त्यसपछि, तैपनि अब मान्छेले बाँच्नै पर्ने रहेछ। आमा भन्ने कुरा त जिन्दगीमा बिर्सिन नसकिँदो रहेछ।
बिर्सिन्छ।
मान्छेले चाडबाडमा मात्रै आमा सम्झिन्छ भन्थे, तर होइन रहेछ। मेरो आमा र मेरो सासु आमालाई त म कहिल्यै पनि बिर्सिन्न क्या। सासु आमा खसेको पनि अहिले 8 वर्ष भयो। जहिले पनि दसैँ आएपछि मलाई फोन गर्ने, कहिले आउने, कहिले आउँछौ भनेको भने मलाई त्यो चाडबाड आउँदाखेरि मलाई त्यो यादले चाहिँ म कहिल्यै बिर्सिन्न।
त्यही त।
त्यस्तो जहिले।
अब अलिकति चाहिँ बुवाको दैनिक रुटिन, कति बजी उठ्नुहुन्छ, कति बजी खाजा खानुहुन्छ, खाना खानुहुन्छ, कति बेर सुत्नुहुन्छ, त्यो एउटा सामान्य रुटिन पनि अघि बुवालाई सोधेको बेलामा अलि अल्मलिनु भयो, त्यो पनि बताइदिनु पर्ला।
हजुर, अब हाम्रो बुवा चाहिँ भगवान्ले दिनुभएको एउटा
वरदान
हाम्रो वरदानै हो होइन। बुवा चाहिँ बिहान म 5 बजे उठेँ भने बुवा 5:30 बजे, म अलिकति 5:30 बजेतिर उठेँ भने बुवा 6 बजे, म उठेपछि चाहिँ बुवा उठिहाल्नुहुन्छ क्या। अनि बिहान उठेर बुवा अब बाथरुम जानुहुन्छ, अनि हातमुख धोएर अनि औषधि खानलाई औषधि ल्याऊ भनेर भन्नुहुन्छ। अनि म औषधि दिन्छु बुवालाई, अनि बुवा औषधि खानुहुन्छ। अनि औषधि खाएपछि चिया, बिहानको नास्ता खाएपछि चाहिँ बुवा एकछिन यसो बाहिरतिर जानुहुन्छ। अनि ठ्याक्कै 9 बजे खाना खाने बेलामा बोलाउन जान्छु। अनि खानासाना खाएर औषधि फेरि दिनुपर्छ बुवालाई, थुप्रै औषधिहरू छ।
के के रोगको छ खास चाहिँ?
बुवालाई सुगर छ, अनि त्यो ग्यास्ट्रिक त अब भइहाल्यो, सुगर अनि पिसाब सम्बन्धी प्रेसर चाहिँ छैन, थाइरोइड छ।
सुगर छ, ग्यास्ट्रिकको पनि भनिहाल्नुभयो, प्रेसर पनि छ, थाइरोइड छ,
अनि बुवालाई त्यो पिसाब सम्बन्धीको पनि छ, अनि ब्लडहरू त्यस्तो पातलो गराउने त्यस्तो औषधि पनि छ।
पिसाब
अनि बुवालाई धेरै रोग छ, टाइममा औषधि भएन भएन भने बुवा यत्तिको हुने मान्छे नै होइन। अब उमेरै बुवाको 95 वर्ष भइसक्यो।
भइसक्यो।
अब औषधि अब खानपिन टाइममा बुढाबुढीलाई मेरो अब त्यो कर्तव्य पनि हो।
अनि कति बजीतिर खाजा खानुहुन्छ कि खानुहुन्न कि, अनि सुत्ने कति बजी?
बिहान चाहिँ बुवा खाजा खानुहुन्छ बिहान पनि, अनि दिउँसो खाना 9 बजेतिर, अनि 1 बजे फलफुल, अनि 2:30 बजेतिर फेरि चिया खाजा, अनि बेलुका 4 बजे 4:30 बजे चिया, अनि बेलुका 7 बजे 7:30 बजेतिर हामी खाना नै खान्छौँ, सबै फ्यामिली एकै ठाउँमा।
अनि सुत्ने कति बजी सुत्नुहुन्छ?
सुत्ने त बुवा टिभी हेर्ने सुत्ने, जति बेलासम्म मन लाग्छ टिभी खुल्लै हुन्छ। अनि बुवा रामायण एकदमै धेरै मन पराउनुहुन्छ, अनि रामायण हेर्ने, खालि रामायण लगाइदेऊ भनेर भन्नुहुन्छ। नातिले ठुलो टिभी ल्याइदिएछ बुवालाई।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर आइसक्यौँ।
अनि
अब गर्नुपर्ने कुरा केही बाँकी छ भने त्यो एक दुईवटा भनौँ।
यस्तो हजुर गर्नुपर्ने कुरा भन्दा पनि म सबैजनालाई हात जोडेर भन्छु, बुढाबुढीलाई सबैजनाले माया गरौँ, सम्मान गरौँ, इज्जत गरौँ भन्न चाहन्छु। सबैजनाले माया गरौँ। हाम्रो बुवा कति ह्याप्पी हुनुहुन्छ क्या एकदमै यहाँ। अनि सबैजनाले छिमेकी, मेरो छिमेकी पनि यहाँ आउनु भएको छ होइन, उहाँहरूले नि नानी के अरे कस्तो हातै मलिलो हो कि क्या हो तिम्रो त भनेर सबैले मलाई माया गर्नुहुन्छ। बुढाबुढीको सेवा गरेको भएर नि होला सबैजनाले माया गर्नुहुन्छ।
होला, एउटा त्यो आशीर्वादले पनि होला, आशीर्वादले पनि होला।
हजुर। अनि हजुर पनि मेरो नातामा दाजु पर्नुहुन्छ, दाजुले पनि एकदमै माया गर्नुहुन्छ मलाई।
त्यही भएरै त यो हामी इन्टरभ्यू गरेर हो नि त।
हजुर। अनि त्यही भन्छु म, बुढाबुढीलाई सबैले माया गरौँ, सम्मान गरौँ, इज्जत गरौँ। मान्छेले बाटोमा भेटेको बुढाबुढीलाई त कति सेवा गरिरहनु भएको छ, हामीले त आफ्नो भाग्यले पाएको छौँ। त्यही भन्न चाहन्छु म।
अब हामी इन्टरभ्यूको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अलि थुप्रै साना मसिनादेखि लिएर सबै कुराहरू दुःख सुखका सबै गऱ्यौँ र अलि कुनै बेलामा अलि हामी बसेर फेरि लामै दुःख सुखको कुरा गरौँ होला। र आज चाहिँ अब यो देवसंसारसम्म स्टुडियोसम्म आएर कुराहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ म धन्यवाद पनि दिन्छु, नमस्कार पनि गर्छु।
हजुर, नमस्कार। लास्टमा म के भन्न चाहन्छु भने मेरो चाहिँ दिदीबहिनी 9 जना हो, 9 अघि छुटेछ, 9 जनामा मेरो एउटा बहिनी चाहिँ यहाँ मसँगै हो नजिकै।
लास्टमा केही
हामी दिदीबहिनी चाहिँ अब जे पर्दा पनि
यहाँ काठमाडौँमा चाहिँ कतिजना हुनुहुन्छ जम्मा?
आउने जाने। काठमाडौँमा 2 जना छौँ। अब हाम्रो काकाको ठुलो बुवाको छोरीहरू त सबै हुनुहुन्छ।
हजुर।
हजुर। अब मेरो आफ्नै बहिनी चाहिँ एउटा छ, अनि सँगै नै हो, नजिकै हो। अब कालान्तरमा भनौँ न, अब अन्तिमसम्म पनि हामी दिदीबहिनी चाहिँ हाम्रो चाहिँ यहीँ नै हुन्छौँ भन्ने अब मलाई चाहिँ एकदमै छुट्दैन होला। अरू दिदीबहिनीको पनि हाम्रो एकदमै राम्रो छ, धेरै सन्तान भए पनि एकदमै राम्रो छ हाम्रो सबैको, भाइको पनि राम्रो छ, बुहारी पनि एकदमै असल छिन्, एउटा बुहारी भए पनि।
अब अन्तिममा हाम्रो यो देवसंसार.com अनलाइन समाचारलाई केही सुझाव दिनुपर्ने छ भने पनि दिउँ।
अन्तिम अब हजुरलाई धेरै धेरै धन्यवाद, उन्नति प्रगति हुँदै जाओस्, देव संसार सब्सक्राइब बढोस्, अब भ्युजहरू बढोस्।
भ्युजहरू बढोस्, सब्सक्राइब बढोस् है।
अब यस्तो हामी जस्तो धेरैजना आउँदाखेरि उहाँहरूले हामीले भन्दा पनि बढी राम्रो राम्रो इन्टरभ्यू दिनुहोस्, एकदम राम्रोसँग चलोस्, अब यही नै भन्न चाहन्छु म।
ल गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद। अब हामी छुटौँ। Thank you, नमस्कार। नमस्कार बुवा। बुवालाई हाम्रो यहाँ देवसंसार.com को युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु म। यहाँलाई स्वागत छ। अब म थोरै हजुरको परिचयबाट सुरु गर्छु। हजुरले आफ्नो जे परिचय छ, कहाँ जन्मिनु भयो, जीवनमा के के गर्नुभयो, छोटकरीमा यसो भनिदिनु पर्ला।
ल सुरु गर्नुहोस् न।
भन्ने हुन्छ।
भनिदिनुहुन्छ, फटाफट भनिदिनु।
सिन्धुपाल्चोकमा जन्म भएको,
हजुर। अनि कहिले बसाइ जानुभयो बारातिर?
भारत पछि पछि नै आएको,
ए कति सालतिर?
27 सालतिर।
27 सालतिर। अनि जीवनमा पढाइ पनि गर्नुभयो कि पढ्न
पढ्नु चाहिँ पढिएन हजुर, पढिएन।
चाहिँ छोडिदिनु भयो?
अब नाम साम त अलिअलि लेख्ने आफै हो। त्यो बेलामा हाम्रो हजुरबाबुहरू नि बाख्रा चराउन, गाई चराउन जान्थे।
गाई चराउन जान्थे।
अनि पढ्न थाल्यो भनेदेखि बैदर भएको छुस्सी भनेर यसरी आएको थियो हजुरबाबुहरू, पढ्नै दिएनन्।
त्यही त। अनि यहाँ चाहिँ कता बस्नुहुन्छ? यहाँ चाहिँ कता?
यहाँ
छोरीको छोराको
छोराको हो,
घर? अनि नाम साम भनिदिनु न।
छोराको माइलो छोराको घर पनि होइन, डेरामा भनौँ। अहिले त बन्दैछ, घर त बन्दैछ, डेरामा बस्यो।
घर त बनिरहेछ अहिले। कति सालदेखि बस्नुभयो?
यहाँ त भर्खरै तिहार मानेर पछि।
हजुर, भर्खरै। अनि अब जीवनमा केही घटनाहरू अथवा राम्रा घटनाहरू नराम्रा केही घटनाहरू के कति घटेहरू र कहिले कहिले घटे यसो सुनाइदिनु न।
अब त्यो त
बिरामी भएको, एक्सिडेन्ट परेकादेखि लिएर जीवनका भोगाइका बारेमा
त्यो प्रश्न बुझिन आउँदैन, बिर्सिसक्यो।
जति आउँछ त्यति भनिदिनु न। अनि कति सालतिर बिहा गर्नुभयो? हजुर,
मैले त बिहा गरेको चाहिँ
बिर्सेछ?
10-12 वर्ष, 15-16 वर्ष थिएँ म भए।
ए पहिले त सानैमा बिहा गर्ने चलन थियो नि त।
अहिले केटी पनि सानैमा बिहे गर्थे, सानैमा बिहे गर्ने चलन थियो।
चलन थियो,
12 वर्ष 14 वर्ष भएपछि बिहे गर्थे।
गर्थ्यो।
मैले 16 वर्षमा बिहे गरेँ।
अनि हजुरको जन्म चाहिँ ठ्याक्कै कति साल कति महिना?
मेरो जन्म
हजुर,
माघ 4 गतेको
कति साल?
90 साल, 87 सालको।
87 साल माघ 4 गते होइन? अब अहिले हिसाब गर्दा कति वर्ष पुग्नुभयो?
म अहिले हिसाब गर्दाखेरि 95 वर्ष लागेछ।
ए धेरै नै देखिन्छ। ल मैले त आशीर्वादै माग्नुपर्ने रहेछ, आशीर्वाद दिनु। अनि अब छोराछोरी कति भयो त?
छोरा 3टा, छोरी एउटी।
ए अनि कता कता छन् त? एउटा त यहीँ भइहाल्यो
एउटा यहीँ भइगए, एउटा चितवनमा छ, एउटा उहीँ
सिन्धुपाल्चोकमा। ए आसाम, ए आसामतिर, भारततिर पनि गएछ।
आसाम टोल। होइन, भारत चाहिँ नेपालमै हो।
ए नेपालकै आसाम, आसाम जिल्ला?
पहिला के रहेछ भने उहाँ कोइला खातबाट
कोइलाखाटबाट।
यो आसामीहरूले यहाँ निवेदन गरेको छ है जग्गा बसोबासलाई, अनि त्यहाँ आसामी टोल भन्छ क्या त्यसलाई।
ए अँ अँ ए आसामी टोल भन्छ। त्यही त, त्यही। अनि अरू जीवनमा के के भोग्नुभयो त, दुःख सुख?
अब दुःख त दुःख, कोही कहिले सुख पनि भयो, कहिले दुःख भयो, घटनाहरू भइरह्यो।
अनि यो 95 वर्षको उमेरमा नि एकदम स्वास्थ्य तन्दुरुस्त देखिनुहुन्छ नि। हजुरको जीवनशैली, खानपान, उठ्ने बस्ने चाहिँ के रुटिन छ?
म हेर्नुहोस्, मेरो बालक कालदेखि नै खानमा दुध
दुध चाहिन्छ।
चाहिने। अनिखेरि हजुरबाउ उहाँ दुध लिएर बस्थे भान्सामा, म चाहिँ आँखा त्यहीँ पुर्याइरहने, त्यहीँ पुर्याइरहने।
बिरालोको स्टाइल।
अनिखेरि अलिकति दुध चुहाइदिन्थेँ, अनि भात खान्थेँ। दुध नभई हुँदैन थियो। हेर्नुहोस्, अहिले पनि दुधै चाहियो।
अहिले पनि, अहिले त अब हुन त हजुरहरू बसेको छेउछाउमा त त्यहाँ गाई भैँसी पालेको देख्छु म, प्योरै दुध पाउँछ होला। यता हाम्रोतिर त सबै प्याकेटमा मात्रै आउँछ, सबै पाउडर मात्रै मिसा आउँछ। अनि कति बजीतिर उठ्नुहुन्छ अनि कति बजीतिर सुत्नुहुन्छ? दिउँसो पनि सुत्नुहुन्छ होइन?
दिउँसो मलाई निन्द्रा लाग्दैन, बेलुका त अब भात खायो र सुतेपछि चाँडै सुतेपछि 8-9 बजेतिर टिभी नै हेरिन्छ।
अनि टिभी हेर्ने पनि अलिअलि बानी बसाउनुपर्छ। अनि म त्यहाँ बाटोमा जाँदाखेरि त्यहाँ एउटा मुढा लिएर अनि बाटोमा बसिरहनुहुन्छ नि, त्यो चाहिँ घाम ताप्ने यसो दृश्य हेर्नलाई बस्नुभयो होला। त्यो नजानी बस्नु भएको भए पनि त्यो चाहिँ एकदम फाइदाजनक हो। बिहानको घामले चाहिँ एकदम धेरै फाइदा गर्छ कि, धेरै रोगमा फाइदा गर्छ। त्यो चाहिँ
बिहान माथि चिया पानी गऱ्यो अनि माथि डिलमा निस्केर अनि के अरे एउटा मुढा ओछ्यायो अनि बस।
गरेर बस्नु। म त्यहाँ मर्निङ वाक जाँदा आउँदा पनि देखिरहन्छु धेरै जस्तो बेलामा। अनि अरू छोरा बुहारीहरू, अरू छिमेकीहरूलाई केही भन्नु छ त?
केही पनि छैन मेरो भन्न चाहिँ, आनन्दै आनन्दै छ।
केही छैन? आनन्द?
बुहारीहरू सामने छन्, म कसैलाई केही भन्नेवाला छैन,
अनि कुनै कुराको चिन्ता टेन्सन केही छैन, एकदम बिन्दास।
छैन मलाई छैन। आनन्द आनन्द। खाना यति खाना दिइहाल्छ नि, मलाई त्यति भइगयो।
दिइहाल्छ नि। अरू अरू आवश्यकताहरू पनि केही पनि छैन, बिहान बेलुकाको खायो सक्यो।
छैन, सकियो।
अनि औषधि कतिको खानुहुन्छ त?
औषधि चाहिँ खान्छु।
के के रोग हो?
मलाई त्यो
डायबिटिजको? डायबिटिज छैन, ग्यास्ट्रिक पनि।
ग्यास्ट्रिक पनि छ, अर्को त्यो के जाति भन्छ खै नबनाउनु बुढो भयो बिर्सिरहेछ।
अनि निन्द्रा लाग्ने लगाउने टाइपको त खानुहुन्न, आफै निन्द्रा गुवामा लागिहाल्छ होइन, सुत्यो कि निन्द्रा लागिहाल्छ। अब धेरै यो उमेरको बुढाबुढीहरू त एकदमै धेरै कमजोर भएर एकदम ओछ्यान लाएर सुतिरहेको देख्छु कि म धेरैको। तर हजुर चाहिँ एकदम तकडा तकडै हुनुहुन्छ नि त, केही फरक पर्दैन। र हिँड्न ओर्न अब स्वयम्भू नै चढ्ने भन्ने कुरा गरिरहनु भएको रहेछ, त्यो त एकदमै ठुलो कुरा हो नि।
पर्दैन।
95 वर्षको मान्छेले त्यस्तो आँट गर्नु भनेको त एकदम त्यो त गड गिफ्टेड टाइपकै कुरा भयो। र पहिलेदेखि नै हजुरको यसो दुःख सुखको इन्टरभ्यू लिने भन्ने सोचिरहेको थिएँ। मैले हाम्रो गङ्गा दिदीसँग पनि कुराकानी गरेको थिएँ, अनि उहाँले पनि म मिलाएर बुवालाई ल्याइदिन्छु भन्नुभएको थियो। आज चाहिँ यहाँ भेटिनु पनि भयो। र अब बुवालाई धेरै समय किन अल्झाइरहने होइन, अब केही भन्नुपर्ने कुराहरू अन्तिममा केही छ भने पनि यसो निष्फिक्री भनिदिनु।
केही पनि छैन मेरो त, आनन्द आनन्द, केही छैन कसैलाई भन्ने गर्ने।
केही छैन? आनन्द? अनि छोरी बुहारीहरूलाई
छोरी परिवारलाई पनि म कसैलाई केही भन्दिनँ, केही भन्दिनँ, राख्दिनँ, नराख्ने आनन्द।
मनमा कुरा पनि राख्दिनँ, त्यति भएपछि त आनन्द भइहाल्यो नि। ल अब अरू धेरै कुराहरूमा फेरि अर्को कुनै एपिसोडमा हामी गरौँला। अहिलेलाई चाहिँ यहाँसम्म बुढो मान्छे ल ठिकै गरेर यहाँसम्म हाम्रो देवसंसार.कमसम्म आइदिनु भयो, आफूलाई मनमा लागेका केही कुराहरू गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि चाहिँ फेरि पनि मलाई यसो आशीर्वाद दिनुहोस् दुईवटा हातले। र धन्यवाद, नमस्कार,
धन्यवाद छ,
thank you.
कल्याण छ, कल्याण छ हजुर।